चाहिँ आजको भिडियोमा चाहिँ एकदम welcome छ हैन। अनि आज चाहिँ हामी चाहिँ एमसिक्यू नोट चाहिँ गर्नेवाला छौँ कि एमसिक्यू चाहिँ क्यालकुलेटर ट्रिकहरूबाट हेर्छौँ हैन। अनि क्यालकुलेटर ट्रिकबाट चाहिँ कसरी क्वेसनहरू सल्भ हुन्छ त्यो पनि हेर्नेवाला छौँ। आज चाहिँ क्यालकुलेटर ट्रिकहरू युज गरेर चाहिँ हामीले चाहिँ के हुन्छ त जेनरली क्यासियो FX911ES भन्ने यो क्यालकुलेटर युज गरेर चाहिँ हामीले यो क्वेसनहरू सल्भ गर्न मिल्छ हैन। यो क्यालकुलेटर युज गरेर चाहिँ हामीले क्वेसनहरू सल्भ गर्न मिल्छ। पहिला चाहिँ रिसेट गर्न सिक्नु पऱ्यो। रिसेट चाहिँ कसरी गर्छौँ भन्दा हैन, पहिला सिफ्टमा थिच्ने, त्यसपछि 9मा थिच्ने, अनि त्यसपछि चाहिँ केमा थिच्ने त 3मा थिच्ने हैन। यसरी चाहिँ रिसेट भयो, क्यालकुलेटर रिसेट भन्ने ट्रिक हो यो चाहिँ। अब चेन्ज मोड हैन, सिफ्ट प्लस मोड थिचेर चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट मोडमा लानु मिल्छ हैन। यसबाट चाहिँ कम्प्लेक्स नम्बर अनि के भन्छ स्ट्याटिस्टिक्समा, अनि रेडियन मोडमा, डिग्री मोडमा, ग्रेडियनमा, अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट मोडमा लानु मिल्छ हैन। अनि कम्प्लेक्स नम्बरमा लानु पऱ्यो भने चाहिँ के त, कम्प्लेक्स नम्बरमा लानु पऱ्यो भने चाहिँ यसरी लान सक्छौँ हैन। यो मोडमा थिच्ने अनि कम्प्लेक्समा थिच्ने अनि त्यसपछि कम्प्लेक्समा लान सक्छौँ। हस् है। इक्वेसन सल्भर मोडमा लगाउनु पऱ्यो भने चाहिँ सिफ्टमा मोडमा, अनि त्यसपछि के त सिफ्टमा मोडमा, अनि त्यसपछि चाहिँ इक्वेसन भनेर यसरी लान सक्छौँ होइन। यहाँ चाहिँ linear equation, quadratic equation, cubic equation तिनवटा मोड छ होइन। यहाँ चाहिँ यसरी चाहिँ हामी इक्वेसनहरू सल्भ गर्न सक्छौँ यताबाट। अनि जेनरली यो क्यालकुलेटरसँग एउटा म्यानुअल भन्ने पनि आउँछ होइन, त्यो म्यानुअल चाहिँ राम्ररी पढ्नुपर्छ। यो क्यासियोको म्यानुअल चाहिँ राम्ररी गर्नुपर्छ होइन। यसमा चाहिँ हरेक मेथोडोलोजीहरू दिएको हुन्छ। क्यासियो म्यानुअल पढ्दा चाहिँ हामीले यो चाहिँ अलरेडी जानिरहेका हुन्छौँ, तर पनि म चाहिँ भनिदिइरहेको छु यो भिडियोमा होइन, किनकि कति स्टुडेन्टहरूलाई थाहा नै हुन्न। अनि यो क्वेसनहरू हुन्छ नि जुन हाम्रो कम्प्लेक्स नम्बरको, यो चाहिँ खासमा +2 को हो। अनि कम्प्लेक्स नम्बर जुन छ नि, यो कम्प्लेक्स नम्बर इक्वेसन अनि सिक्वेन्स एन्ड सिरिज चाहिँ आज म यो भिडियोमा सल्भ गर्छु होइन, यो क्यालकुलेटरको हेल्पले। त्यही भएर यो भिडियो चाहिँ पुरै तरिकाले हेर्नु होला। फर्स्टमा चाहिँ यस्तो खाले क्वेसन छ होइन, कम्प्लेक्स नम्बरको क्वेसन हो यो चाहिँ। यो चाहिँ कसको क्वेसन रहेछ त, यो चाहिँ कम्प्लेक्स नम्बरको क्वेसन रहेछ होइन, कम्प्लेक्स नम्बरको क्वेसन रहेछ। अप्सन चाहिँ चारवटा छ। यसमा हामीले चाहिँ भ्याल्यु इनपुट गर्न सिक्नु पर्यो। यहाँबाट यसरी माइनस इमेजिनेरी नम्बर आयो होइन। अनि यो चारवटा अप्सनमा चाहिँ अब क्यालकुलेटरबाट आयो नि त, क्यालकुलेटरमा यसरी अप्सन आउँछ तिम्रो होइन, माइनस। अनि अब इमेजिनेरी नम्बर हुने चान्स त हुँदै भएन, -1 हुने भएन, यो 1 त कहाँबाट हुन्थ्यो र? त्यसपछि राइट अप्सन चाहिँ के हो त? 1 भयो होइन। अर्को क्वेसनमा चाहिँ के छ त? आर्ग्युमेन्टको क्वेसन थियो। अर्को क्वेसन चाहिँ के छ? आर्ग्युमेन्टको क्वेसन थियो अर्को क्वेसन होइन। यसमा चाहिँ एउटा z equals to 1 plus i भन्ने आर्ग्युमेन्ट दियो। अब यसलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ भन्दा यो पनि एउटा के हो त? कम्प्लेक्स नम्बरकै एउटा क्वेसन हो होइन। कम्प्लेक्स नम्बरकै एउटा टर्म हो आर्ग्युमेन्ट भन्ने। आर्ग्युमेन्ट भन्ने कम्प्लेक्स नम्बरकै टर्म हो एउटा होइन। अनि यसलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ भन्दा हामी चाहिँ क्यालकुलेटरमा जान्छौँ होइन। अनि यो चाहिँ कम्प्लेक्स नम्बरमा छ नि त। अनि हामी चाहिँ पहिला यसलाई चाहिँ के गर्छौँ त? सिफ्टमा जान्छौँ, पहिला मोडमा जान्छौँ होइन। पहिला चाहिँ रिसेट गरौँ न हामी, सिफ्ट प्लस 9 प्लस 3, यो चाहिँ रिसेट भयो। अब हामी सिफ्ट प्लस मोडमा जान्छौँ, होइन हामी मोडमा मात्रै जान्छौँ होइन। मोडमा थिच्यो भने चाहिँ के भयो त? अन्ली मोड होइन। फर्स्टमा चाहिँ मोड मात्रै लिनु पऱ्यो। मोड मात्रै लिएपछि के भयो त? यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अप्सन आयो नि त। यहाँ कम्प्लेक्स नम्बर अनि compulsory statistics base and matrix equation भन्ने आयो। म्याट्रिक्स चाहिँ हामी अर्को भिडियोमा गर्छौँ होइन। अनि यहाँबाट चाहिँ हामी कम्प्लेक्स नम्बर चुज गर्छौँ 2 भनेर। त्यसपछि हामी के गर्छौँ त? यो z equals to 1 plus आईमा 1 plus पहिला हामी के गर्छौँ त? सिफ्टमा थिच्छौँ होइन, अनि कम्प्लेक्समा थिच्छौँ क्या। सिफ्ट प्लस कम्प्लेक्स होइन। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ त? सिफ्ट थिच्यौँ भने यहाँबाट सिफ्ट थिच्यौँपछि सिफ्ट प्लस कम्प्लेक्स, फेरि सिफ्ट प्लस कम्प्लेक्समा थिच्छौँ होइन। सिफ्ट प्लस कम्प्लेक्समा थिचेपछि चाहिँ आर्ग्युमेन्ट भन्ने अप्सन छ नि, आर्ग्युमेन्टमा जान्छौँ होइन। अनि यसपछि चाहिँ 1 प्लस अल्फा इमेजिनेरी नम्बरमा थिच्छौँ होइन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ ब्राकेट क्लोज गरेर अनि इक्वल्स टूमा थिच्छौँ अनि 45 डिग्री आयो नि। अब यसमा चाहिँ के हो भने यो 60 डिग्री हुने भएन, 135 डिग्री हुने भएन, 50 डिग्री हुने भएन, लास्टमा चाहिँ अप्सन चाहिँ 45 डिग्री भयो। त्यसपछि यसरी सल्भ हुन्छ। क्वेसन नम्बर 3 पनि सिमिलरै छ, योसँगै सिमिलर छ होइन, यही प्याटर्नसँग सिमिलर छ क्वेसन नम्बर 3 पनि। अब चाहिँ एउटा इक्वेसन, क्वाड्रेटिक इक्वेसनको क्वेसन आयो होइन। क्वाड्रेटिक इक्वेसनको क्वेसन आयो। अब चाहिँ यो चाहिँ केसको फर्ममा छ भन्दा चाहिँ यो चाहिँ यस्तो फर्ममा छ होइन। अनि यसलाई चाहिँ हामी कम्पेयर गर्न सक्नुपर्छ, योसँग कम्पेयर गर्न सक्नुपर्छ। अनि क्यालकुलेटर निकाल्छौँ हामी। अनि यहाँ गयौँ, सिफ्ट मोडमा गयौँ, त्यसपछि सिफ्टमा होइन, हामी पहिला मोडमा मात्र गयौँ। त्यसपछि हामी इक्वेसनमा थिच्यौँ। इक्वेसनमा थिचेपछि चाहिँ हामीले के गर्यौँ त, यहाँबाट चाहिँ हामीले चाहिँ यहाँबाट 3मा गयौँ होइन। त्यसपछि यहाँ जे छ नि हुवाउ हामी त्यो चाहिँ सार्छौँ यहाँनिर। यहाँ एक्सको ठाउँमा 1 छ, यहाँ 1 इनपुट भयो, यहाँ 1 छ होइन, 1 इनपुट गऱ्यौँ। अनि -5 छ नि, बीको ठाउँमा चाहिँ -5 छ नि, -5 इनपुट गऱ्यौँ होइन। अनि सीको ठाउँमा 6 छ नि, 6 इनपुट गऱ्यौँ।
यसको एन्सर के आयो त? 3 र 2 आयो होइन, 3 र 2 आयो। भनेपछि यसमा -1, 6 हुने भएन, 1, 6 त फेरि हुने भएन, -2, -3 हुने भएन, 2, 3 चाहिँ एन्सर हुने भयो यसको। अब यो अप्सन पनि हामी यसै गरी गर्छौँ। अब हामी यो क्वेसन चाहिँ कसरी गर्छौँ भन्दाखेरि होइन, यो क्वेसनलाई चाहिँ हामी चाहिँ कसरी गर्छौँ भन्दा यसलाई पनि हामीले क्यालकुलेटरबाट गर्ने हो होइन। यो चाहिँ क्वाड्रेटिक इक्वेसनको क्वेसन हो। यसलाई चाहिँ हामी कसरी गर्ने भन्दा चाहिँ पहिला चाहिँ क्यालकुलेटर लिनु पऱ्यो होइन। पहिला चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो त, यसलाई चाहिँ हामीले यहाँनिर इक्वेसनमा हाल्नु पऱ्यो होइन, मोडमा जानु पऱ्यो, 5मा जानु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ यो के छ, 3 नम्बरमा क्वाड्रेटिक इक्वेसन छ नि, त्यहाँ जानु पऱ्यो होइन। अनि अगाडिको 2लाई जस्ता जस्तै होइन, अनि त्यसपछि के त 3लाई, अनि त्यसपछि चाहिँ के त -5लाई दिनु गर्नु पऱ्यो होइन। अनि 1 र -5/2 आयो नि त। अनि यसलाई चाहिँ हामी यहाँ कन्भर्ट गर्न सक्छौँ। अनि यसबाट त हामी के आयो त 1, एउटा चाहिँ के आएछ, एउटा भ्यालु, एउटा भ्यालु चाहिँ हाम्रो 1 आयो होइन, एउटा भ्यालु चाहिँ 1 आयो जुन चाहिँ हाम्रो सीमा छ क्या, एउटा चाहिँ 1 छ, एउटा चाहिँ -2.5 छ होइन, अरू चाहिँ सब रङ भयो, एउटा यो मात्र राइट भयो होइन। अब हामी क्वेसन नम्बर 6मा जान्छौँ। यसमा चाहिँ 1 root of cubic equation is भनेको छ होइन। यो चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि हामी मोडमा गयौँ होइन, मोडमा गयौँ पहिला, फर्स्टमा हामी मोडमा गयौँ होइन, क्यालकुलेटरमा मोडमा गयौँ। मोडमा गएपछि हामी केमा थिच्यौँ त, मोडमा थिच्यौँ। अनि त्यसपछि हामीले के भन्छ इक्वेसनमा थिच्यौँ होइन, मोडमा थिचेर इक्वेसनमा थिच्यौँ। अनि यो क्युबिक फर्ममा छ नि त, 5मा थिच्यौँ होइन। अनि त्यसपछि क्युबिक 4मा छ, क्युबिकमा थिच्यौँ। अब एमा के छ त 1 छ, 1 गऱ्यौँ, अनि -6 गऱ्यौँ, यसपछि चाहिँ 11 गऱ्यौँ, अनि त्यसपछि फेरि -6 गऱ्यौँ होइन। अनि यसको अप्सन एन्सर चाहिँ के आयो त 1 3 2 1 2 1 3 आयो नि त। अनि यो जुन चाहिँ हाम्रो अप्सनमा छ होइन, अनि सब अप्सन भएको यसको एन्सर चाहिँ 1 all of the above हो। अनि two quadratic equation have the same root भनेको छ होइन। यो चाहिँ कस्तो खण्डमा भन्दाखेरि होइन, यो चाहिँ कस्तो खण्डमा भन्दाखेरि यो केसमा चाहिँ यो लागु हुन्छ होइन। A one by A two equals to B one by B two C one by C टूमा हुँदाखेरि चाहिँ के हुन्छ रहेछ त क्वाड्रेटिक इक्वेसनको सेम रुट हुँदो रहेछ होइन। यो कन्डिसनमा चाहिँ लागु गर्छ, यो चाहिँ कन्डिसन भयो होइन। अब हाम्रो 8मा चाहिँ के छ त, एक्सको भ्यालु चाहिँ हाम्रो 2 प्लस रुट 2 दियो होइन। अनि यो चाहिँ कसरी गर्छौँ त हामी, यसलाई चाहिँ हामी के गर्छौँ त, पहिला हामीले यो भ्यालु चाहिँ होइन एक्स इक्वल्स टु एक्सको यो भ्यालु छ नि, यसलाई चाहिँ हामीले पहिला स्टोर गर्नु पऱ्यो क्या होइन, एक्समा स्टोर गर्नु पऱ्यो। त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पहिला सिफ्टमा थिच्ने, अनि त्यसपछि स्टोर आरसिएलमा थिच्ने, अनि हामी चाहिँ एक्समा लगेर स्टोर गरिदिने क्या होइन। अनि जब यो एक्समा आइसकेपछि चाहिँ के भयो भन्दाखेरि यसलाई चाहिँ जसलाई जस्तै अल्फा प्लस एक्स गर्दा एक्स आयो नि त, अनि यसबाट क्युब लगाउने यहाँनिर -7 फेरि अल्फा र एक्स स्क्वायर अब हाम्रो क्वेसन छोपिरहेको छ यहाँनिर, सबै टाइप गर्दा चाहिँ प्लस 13 एक्स माइनस 2 गऱ्यौँ होइन, जुन चाहिँ हाम्रो कति आयो त 2 माइनस रुट 2 आयो नि त। खासमा यसको एन्सर चाहिँ 2 माइनस रुट 2 हो, यो चाहिँ बिग्रेछ यहाँनिर होइन। यसको एन्सर चाहिँ के हो त 2 माइनस रुट 2 आउँछ होइन, 2 माइनस रुट 2 आउँछ यसको एन्सर चाहिँ खासमा। अब खासमा the maximum value भन्ने क्वेसन चाहिँ यो चाहिँ खासमा क्यालकुलेटरबाट हुँदैन, यसलाई चाहिँ स्पेसल ट्रिक चाहिन्छ। अनि यसको त सी माइनस बीको पावर होइन 2 बाई 4 ए रहेछ यसको फर्मुला चाहिँ, यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 10मा चाहिँ के आयो भन्दाखेरि in two digit number sum and difference of digit by 4 आयो भनेको छ होइन। अब यो टु डिजिटलाई चाहिँ हामी के मानौँ त एक्स र वाइ मानौँ होइन। अब यो चाहिँ के हुन्छ त टु डिजिट नम्बर छ भने चाहिँ त टेन एक्स प्लस वाइ हुन्छ होइन। अब के हो त एक्स प्लस वाइ भनेर चाहिँ के हो त एक्स प्लस वाइ पनि 4 हुन्छ अरे होइन, अनि एक्स माइनस वाइ पनि 4 हुन्छ अरे होइन। अनि यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि क्यालकुलेटरमा जाने होइन। हामी पहिला इक्वेसनमा गयौँ, माथि गयौँ। अब के दियो त हाम्रो x plus y equals to 4 भयो नि त, भनेपछि 1 गऱ्यौँ, 1 गऱ्यौँ। अब के भयो त यहाँ चाहिँ 4 भयो होइन। यो चाहिँ पहिलो इक्वेसन भयो हाम्रो, यो चाहिँ फर्स्ट कन्डिसन भयो हाम्रो होइन। अनि अर्को चाहिँ के भयो त यो पनि 4 भयो होइन। अनि यसको एन्सर चाहिँ 4 र 0 आउँदो रहेछ। अब एक्सको भ्यालु चाहिँ हाम्रो कति आयो त 4 आयो नि होइन। अब यो 10 इन्टु 4 प्लस 0 कति भयो त हाम्रो 10 into 0 plus 10 into 4 plus 0 भने हाम्रो 40 भयो नि। भनेपछि यो पाँचवटा अप्सनमा चाहिँ 40 चाहिँ करेक्ट हुनुभयो होइन। अब चाहिँ हामी सेक्वेन्स एन्ड सिरिजमा आएको छौँ होइन। अनि यो सेक्वेन्स एन्ड सिरिज चाहिँ यस्तो च्याप्टर हो होइन, जसको चाहिँ हरेक क्वेसन अल क्वेसन होइन, यसको चाहिँ सबै क्वेसन चाहिँ क्यालकुलेटरबाट हुन्छ होइन। हरेक क्वेसन चाहिँ के हुन्छ त क्यालकुलेटरबाट हुन्छ होइन। अनि फर्स्टमा चाहिँ हामीले के दियौँ भन्दाखेरि the sum of first and odd natural number होइन। यो चाहिँ कसरी निकाल्छौँ भन्दा हामीले चाहिँ पहिला अब अड नेचुरल नम्बर चाहिँ के हो त हाम्रो 1 भयो, 3 भयो होइन, 5 भयो नि। अब यो चाहिँ इन्फिनिटीसम्म गयो नि, अहिले भर्खर भर्खर इन्फिनिटीसम्म गयो नि। अब यसमा चाहिँ हामी के त हामी यो तिनवटा टर्मलाई लियौँ क्या होइन। 3 टर्म भयो नि, 3 इक्वल्स टु एन भयो नि, एन इक्वल्स टु 3 भयो होइन। अब हामी क्यालकुलेटरमा पहिला यसमा चेक गर्छौँ क्या होइन। यो पहिला हाम्रो कति भयो त, यस तिनवटाको सम कति भयो त 9 भइरहेछ नि, तिनवटाको सम 9 भइरहेछ नि तिनवटाको सम होइन। अब हामी यसलाई क्यालकुलेटरमा हाल्छौँ क्या यहाँबाट होइन। क्यालकुलेटरमा हाल्दा चाहिँ के भयो भन्दा हामी चाहिँ अब 3 हाल्छौँ होइन, 3 into 3 plus 1, 3 plus 1 भयो होइन। अनि के भयो त यो होल डिभाइड बाई 2 भयो नि होइन। यो 6 आयो भने चाहिँ यो फर्स्टको अप्सन चाहिँ हुँदै होइन क्या, यसलाई काटिदिउँ होइन, फर्स्टको अप्सन हुँदै होइन होइन। खासमा गर्ने चाहिँ यसरी हो। अब फर्स्टको अप्सन हामीले चेक गऱ्यौँ नि, फर्स्टको अप्सन हुँदै होइन होइन। अब सेकेन्डमा हालेर हेर्छौँ हामी। 3 3 plus 1 2 into 3 plus 1 divided by 6 भयो नि होइन। सेकेन्ड अप्सन चाहिँ 14 आयो, यो पनि भएन होइन। अब हामी थर्ड अप्सनमा चेक गर्छौँ। थर्ड अप्सनमा हाम्रो के भयो त 10 आयो नि, थर्ड अप्सन पनि होइन होइन। अब लास्ट अप्सनमा हाम्रो के छ त एन स्क्वायर छ होइन। अब हामी यसलाई चाहिँ चेक गर्छौँ कि यहाँबाट होइन, कति छ त एन 3 स्क्वायर भयो नि होइन। यो चाहिँ 9 आयो होइन। अनि यो थर्ड अप्सन चाहिँ म्याच खायो क्या, योसँग म्याच खायो नि होइन थर्ड अप्सन। यो थर्ड अप्सनले चाहिँ हाम्रो के त एन स्क्वायर योसँग म्याच खायो नि, त्यही भएर यसको एन्सर चाहिँ फोर्थ हुन्छ।
अब हाम्रो 12 नम्बर क्वेसनमा चाहिँ एउटा के भन्छ त, एउटा ऱ्यान्डम सिक्वेन्स दिएको छ होइन। अनि यसको सम चाहिँ के हो छ, इन्फिनिटीसम्म के हो भनेर दिएको छ होइन। अब यसलाई चाहिँ हामीले एप्रोक्सिमेट तरिकाले गर्नु पर्यो होइन। कसरी गर्ने भन्दाखेरि 1 minus 3 by 2 plus 9 by 5 minus 27 by 8 भयो नि होइन। यसको एन्सर चाहिँ के आउँछ भन्दा हाम्रो -2.075 हो होइन। अनि यसमा हाम्रो के त -2.075 छ यसको सम चाहिँ इन्फिनिटीसम्म। अनि सबै चाहिँ हाम्रो 2 by 5 minus 2 by 5 सबै -2.07सम्म छैन नि त, नजिक पनि छैन नि त, त्यही भएर यसको एन्सर चाहिँ नोन हुन्छ होइन। यसको चाहिँ कुनैसँग नि म्याच खाएन नि त, त्यही भएर सबै इन्करेक्ट भयो। अब हाम्रो अर्को क्वेसन चाहिँ के थियो त, यो पनि हाम्रो एप्रोक्सिमेसन मेथडबाट गर्नु मिल्छ होइन। यसको चाहिँ सम इन्फिनिटीसम्म के हो भन्यो होइन। अनि यसलाई चाहिँ हामी कसरी गर्छौँ भन्दा 1 plus 1 by 2 1 by 2 होइन। अनि यसको के त पावर 4 प्लस 1 by 2 यसको पावर स्क्वायर अनि के हो त प्लस 1 by 2 power 6 गऱ्यौँ नि होइन हामीले यहाँ। अब यस सबैको सम के आउँदो रहेछ त हाम्रो, यो चाहिँ हाम्रो चाहिँ के आउँदो रहेछ भन्दा 2.007 आउँदो रहेछ होइन। अनि जुन चाहिँ काहीँ कोसँग के हो त 2.075 भनेको योसँग अलिकति क्लोज आयो नि त, त्यही भएर यसको एन्सर चाहिँ 2 हुन्छ, अरू सब चाहिँ क्यान्सल हुन्छ होइन। अनि जुन अप्सन चाहिँ यस्तो आयो नि इन्फिनिटी भन्ने क्वेसन आयो नि, यसलाई चाहिँ एप्रोक्सिमेट अप्सनबाट गर्नु मिल्छ क्या होइन। अनि हाम्रो 14मा चाहिँ के छ भन्दा find the general term of 1 2 6 24 120 भनेको छ होइन। अनि हामीले यो चाहिँ कसरी गर्छौँ भन्दा यसमा पनि त्यही हो, हामी चाहिँ एउटा सर्टेन नम्बर लियौँ क्या होइन। जस्तै कि के हो त टी के छ त टी वान भनेको हाम्रो 1 छ होइन। अनि हाम्रो के छ त टी थ्री भनेको चाहिँ के छ त हाम्रो टी थ्री भनेको 6 छ होइन। अब हामीले यसो अब्जर्भ गऱ्यौँ भने क्यालकुलेटरमा होइन, अब हामी टी वानबाट वान हालौँ क्या होइन, वान प्लस वान अनि के छ त हाम्रो वान प्लस वान, अनि यो हामी के हो कुन साइन हाल्यौँ त हामीले यो चाहिँ पर्मिटेसनको साइन हाल्यौँ होइन। अनि यो चाहिँ के भयो त 2 आयो नि भनेपछि यो फर्स्टको अप्सन चाहिँ होइन रहेछ भन्ने बुझ्यौँ होइन। अनि सेकेन्डको अप्सनमा जाँदा चाहिँ 1 र हाल्दा चाहिँ 1 आयो होइन, यो हाल्दा चाहिँ 1 आयो होइन। भनेपछि यो सेकेन्ड चाहिँ रहेछ भन्ने बुझ्यौँ क्या। अनि यो सेकेन्ड भएपछि अरू अप्सन चाहिँ ओमिट भयो नि अटोमेटिकली होइन। यसरी चाहिँ गर्न सकिन्छ। अनि हाम्रो 15 नम्बरमा के आयो भन्दा find the general term of एउटा ऱ्यान्डम सिक्वेन्स थियो कि होइन। जेनरल टर्म भन्दाखेरि कसरी भन्दाखेरि टी वान चाहिँ के छ त हाम्रो टी वान चाहिँ हाम्रो 1 छ, टी टू चाहिँ हाम्रो 0 छ होइन, T3 चाहिँ हाम्रो के छ त? T3 चाहिँ हाम्रो अगेन 1 छ क्या होइन। अब हामीले क्यालकुलेटरमा हाल्दा चाहिँ हामी सबैबाट ट्राई गर्छौँ होइन। पहिला चाहिँ हामी T1 हालेर हेर्छु म। अब 1 बाई 8 इन्टु 1 गरेँ होइन, यो कति आयो त? 1 बाई 8 भनेपछि यो अप्सन एकदमै रङ भयो होइन। सेकेन्ड अप्सन चाहिँ हाम्रो के छ भन्दा 0 प्लस 1 प्लस 1 गऱ्यौँ होइन, यो 2 आयो नि भनेपछि सेकेन्ड अप्सन पनि इन्करेक्ट रहेछ होइन। अब थर्ड अप्सनमा हाम्रो के छ त? 1 plus 1 divided by 1 plus 1 छ होइन। यो हाम्रो 3 आयो भनेपछि थर्ड नम्बर पनि हाम्रो इन्करेक्ट रहेछ भन्ने बुझ्यौँ हामीले। अब हामी फोर्थ नम्बरमा जम्प गर्दा चाहिँ 1 माइनस माइनस 1 को पावर 1 डिभाइड बाई 2 गऱ्यौँ होइन। यो चाहिँ कति आयो त हाम्रो? पहिला चाहिँ हामी के गर्यौँ त? माथिको टर्ममा मात्रै गर्छौँ पहिला चाहिँ हामी होइन। 1 minus minus 1 to the power 1 गरी होइन। यदि चाहिँ हाम्रो कति आयो भन्दा 2 आयो होइन। अनि 2 डिभाइडेड बाई हामीले के गर्यौँ त? 2 गऱ्यौँ होइन, जुन चाहिँ हाम्रो 1 आयो नि त, भनेपछि हाम्रो लास्ट अप्सन चाहिँ करेक्ट रहेछ भन्ने बुझ्यौँ यसरी होइन। अनि हाम्रो 16 नम्बर चाहिँ के छ भन्दाखेरि एप्रोक्सिमेट लगाउने क्वेसन आयो होइन। अनि यसमा चाहिँ सम भनेको छ होइन। अनि यसलाई चाहिँ हामी गर्दा चाहिँ कस्तो भयो भने यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ एक्सलाई चाहिँ एउटा सर्टेन नम्बर चाहिँ लेट गर्नुपर्छ कि होइन। एक्सलाई चाहिँ मैले सपोज 1 मानिदिएँ भने के भयो त? 1 by 1 into 1 square plus 1 by 2 into 1 cube plus 1 by 3 into 1 को पावर के भयो त? 4 भयो होइन। यो एन्सर कति आयो त? 1 बाई 8 3 आयो होइन, 1 बाई 8 3। अब यो सबै अप्सन चेक गर्दा चाहिँ 1 बाई 8 3 चाहिँ केसँग क्लोज छ भन्दा लास्टको 1सँग क्लोज छ नि, त्यही भएर यो चाहिँ एकदमै करेक्ट भयो होइन। यसरी चाहिँ हामी गर्छौँ। 17मा चाहिँ के छ भन्दा सम अफ एन टर्म्स भनेको छ होइन। यसमा हाम्रो सिक्वेन्स चाहिँ के थियो भन्दा 1 बाई 2 दियो एउटा, प्लस 3 बाई 4 दियो होइन। अब यो दुईवटा अप्सनमा मैले चेक गरेँ, यसको कति छ त? एन इक्वल्स टु 2 छ नि होइन। अब म यो एन इक्वल्स टु 2लाई सबै अप्सनमा हालेर हेर्छु यता होइन। अनि यो गर्दा चाहिँ एउटा सर्टेन के हो त? 1 by 2 plus 3 by 4 भने हाम्रो कति भयो त अहिलेलाई? 1 by 2 plus 3 by 4 भने हाम्रो कति रहेछ त? खासमा हाम्रो S2 चाहिँ कति त? 5 बाई 4 अथवा 1 बाई 2 4 5 हो नि त। हाम्रो S2 चाहिँ 1.25 रहेछ भन्ने बुझ्यौँ यहाँबाट होइन। S2 चाहिँ 1.25 रहेछ। यो चाहिँ हाम्रो एन्सर हो क्या होइन, यो चाहिँ हाम्रो एन्सर हो। अब यो अप्सनमा चाहिँ जुन अप्सनले चाहिँ 1.25 ल्याउँछ नि 2 हाल्दा त्यो चाहिँ राइट हुन्छ क्या होइन। अनि हामी चाहिँ फर्स्ट हिट एन्ड ट्रायल गर्दै आउँछौँ होइन। अब पहिला हामी यो अप्सनमा चेक गऱ्यौँ होइन, के छ त 2 to the power 2 minus 2 minus 1 गर्दा कति आयो त? यसको एन्सर 1 आयो भने चाहिँ एकदमै इन्करेक्ट रहेछ भन्ने बुझ्यौँ होइन। अब हामी सेकेन्ड अप्सनमा जोइन गऱ्यौँ, 2 plus 2 to the power के त माइनस 2 होइन, माइनस 1 गर्दा कति आयो त? यो चाहिँ हाम्रो 5 by 4 1 by 2 5 आयो भने भनेपछि यसको एन्सर चाहिँ के रहेछ त? ठ्याक्कै 1.25 आयो नि, यहाँ जे आएको छ त्यही। भनेपछि यसको एन्सर चाहिँ बी रहेछ भन्ने बुझ्यौँ होइन। अनि अरू अप्सन त अटोमेटिकली इन्करेक्ट भइहाल्यो। अब हामी यहाँ लास्ट अप्सन, हामी लास्ट क्वेसनमा आयौँ होइन। लास्ट क्वेसनमा चाहिँ के छ भन्दा 1 by BC, 1 by C and 1 by B are in के भनेको छ होइन। अब हामीले ए चाहिँ कसरी गर्छौँ भन्दा होइन, हामीले बीलाई चाहिँ मैले के लेट गर्छु त? 2 लेट गर्छु होइन। अनि सीलाई चाहिँ हामी के लेट गर्छु त? पहिला हामीलाई कन्डिसन के दियो भन्दा होइन, एबिसी चाहिँ कन्डिसनमा चाहिँ के दियो भन्दा एबिसी चाहिँ एपीमा छ अरे होइन। एबिसी चाहिँ एपीमा छ भने 1 by BC, 1 by C अनि 1 बाई बी चाहिँ केमा छ भन्ने भन्यो क्या होइन। अनि यो चाहिँ हामी कसरी गर्छौँ भन्दा होइन, पहिला हामी एबिसी छ नि, एबिसी चाहिँ केसमा छ नि त? आर्थमेटिक प्रोग्रेसनमा छ नि क्या। यो चाहिँ के त? आर्थमेटिक प्रोग्रेसनमा छ नि होइन। आर्थमेटिक प्रोग्रेसनमा के हुन्छ? सर्टेन डिफ्रेन्स हुन्छ नि होइन। अनि भनेपछि हामी एलाई के माने त? मैले 1 माने, बीलाई मैले 2 माने, अनि सीलाई चाहिँ मैले 3 माने नि होइन। अब यसमा हाम्रो के भयो त? बी र सीको मात्र खेल गऱ्यो होइन। अब 1 बाई बी हाम्रो कति छ त? 2 इन्टु 3 भयो नि, 1 बाई 6 भयो नि होइन। बी 1 बाई 6 भयो, बी चाहिँ 1 बाई बिसी चाहिँ कति भयो त? यो चाहिँ 1 बाई 6 भयो। 1 बाई सी चाहिँ कति भयो त हाम्रो? 1 बाई सी चाहिँ हाम्रो 1 बाई 3 भयो होइन, 1 बाई 3 भयो। 1 बाई 3 चाहिँ हाम्रो के भयो त? 1 बाई सी चाहिँ हाम्रो 1 बाई 3 भयो। अनि फेरि 1 बाई 2 चाहिँ के भयो त? 1 बाई बी चाहिँ के भयो त? यो भने 1 बाई 2 भयो नि होइन। अब हाम्रो यसको 1 by 3 minus 1 by 6 गर्दा चाहिँ हाम्रो के आउँछ भन्दा 1 upon 3 minus 1 upon 6 भयो नि होइन। यस चाहिँ कति आयो त? 1 अपन 6 आयो नि, यो अप्सन डिफरेन्स 1 बाई 6 को आयो नि होइन। अब फेरि मैले के गरेँ त? 1 upon 2 1 upon 2 minus 1 upon 3 गरेँ होइन। यो पनि 1 बाई 6 आयो नि। अब कमन डिफ्रेन्स सेम रहेछ क्या यिनीहरूको। यिनीहरूको के त? यिनीहरूको कमन डिफ्रेन्स चाहिँ सेम रहेछन् क्या होइन। कमन डिफ्रेन्स चाहिँ के रहेछन् त हाम्रो? यिनीहरूको सेम रहेछन्, जुन चाहिँ हाम्रो 1 बाई 6, 1 बाई 6 रहेछन् होइन। अनि यो चाहिँ हाम्रो कुन कन्डिसनमा हुन्छ भन्दा यो चाहिँ हाम्रो यसले चाहिँ हाम्रो केलाई जनाइरहेछ त? हाम्रो आर्थमेटिक प्रोग्रेसनलाई जनाइरहेछ होइन। जसमा चाहिँ हाम्रो के छ त? कमन डिफ्रेन्स चाहिँ 1 बाई 6 को आइरहेछ होइन। भनेपछि हाम्रो अप्सन चाहिँ के रहेछ त? एपी हुन्छ हाम्रो अप्सन चाहिँ होइन। जोमेट्रिक प्रोग्रेसन भइदिए चाहिँ रेसियो हुन्थ्यो कि होइन, रेसियो हुन्थ्यो। जोमेट्रिक प्रोग्रेसन चाहिँ रेसियोबाट हुन्थ्यो। अब यसमा एसपी पनि हुने भएन होइन। भनेपछि यसको अप्सन चाहिँ एबी नै हुने भयो। अनि हामीले यो लेट गर्न चाहिँ सिक्नु पऱ्यो होइन, किनकि हरेक क्वेसन चाहिँ यसै गरी हुन्छ कि होइन। लेट गर्नुबाट अनि दिमागको हुन्छ नि त्यो अरू अरू अप्सन कसरी यसै यसै गरेर खुल्छ होइन। अनि हामीले अब आज चाहिँ के के गऱ्यौँ त? हामीले कम्प्लेक्स नम्बर गऱ्यौँ फर्स्टमा होइन। कम्प्लेक्स नम्बरमा हामीले के गर्नु सिक्यौँ त? हामीले इमेजिनेरी नम्बर लेख्न सिक्यौँ, आर्ग्युमेन्ट लेख्न सिक्यौँ होइन। अनि हामी आर्ग्युमेन्टबाट कसरी डिग्री आउँदो रहेछ त्यो लिन सिक्यौँ, इक्वेसन सल्भिङ गर्न सिक्यौँ होइन। यसमा चाहिँ हामीले के गर्नु गऱ्यौँ त? इक्वेसनहरू सल्भ गऱ्यौँ। अनि हामीले सिक्वेन्स एन्ड सिरिजलाई के त लेट गरेर होइन, डिफ्रेन्ट डिफ्रेन्ट एन्सर चाहिँ यत्तिकै ट्रिकहरू युज गरेर गाह्रो गाह्रो क्वेसनको एन्सर चाहिँ यत्तिकै निकालिदियौँ होइन। अनि एपी, जिपी र एसपीको रिलेसनहरू निकाल्न सिक्यौँ होइन, रिलेसनहरू।
रिलेसनहरू निकाल्न सिक्यौँ आज हामीले। भनेपछि यति कुरा चाहिँ सबै याद राख्नु पऱ्यो होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो, पछि पनि यस्तो कुराहरू आइरहन्छन्। चाहिँ एकदम याद राख्नुपर्ने कुरा हो होइन। सिक्वेन्स एन्ड सिरिजको यो समहरू रिलेट गरेर सल्भ गर्ने। अनि आजको यो पिडिएफ चाहिँ म भिडियोमा हालिदिन्छु होइन, जसले गर्दा चाहिँ तिमीहरूलाई यो पछि रिभाइज गर्न सजिलो हुन्छ होइन। अब यस्तै क्यालकुलेटरको ट्रिक अब यस्तै 10-20वटा भिडियो आउला होइन, अनि जसले गर्दा चाहिँ तिमीहरूलाई पछि पनि हेल्प हुन्छ होइन। अनि त्यति बेलासम्म चाहिँ तिमीहरू अझ ट्रिकहरू डिस्कभर गर्दै गर होइन। अनि यो युट्युब भिडियोलाई चाहिँ यो कम्प्लिटली फ्री हो नि त यो हाम्रो प्याकेज, अनि यसलाई चाहिँ तिमीहरूले एकदम हेरिरह होइन। अनि यसबाट चाहिँ तिमीहरूले जति सक्छौ अप्टेन गर्न खोज क्या, क्यालकुलेटरको ट्रिकहरू एकदम इम्पोर्टेन्ट हुन्छन् होइन। अनि यस्तो हाम्रो प्लेलिस्टै हुन्छ क्या अब यो क्यालकुलेटर ट्रिकको चाहिँ, अब 9-10वटा भिडियो आउँछ अझै। आज चाहिँ हामीले के गर्यौँ त, कम्प्लेक्स नम्बर र इमेजिनेरी नम्बर, कम्प्लेक्स नम्बर र हाम्रो के त सिक्वेन्स एन्ड सिरिज गऱ्यौँ होइन। अनि के के यो चाहिँ थ्योरीको पार्ट पनि गरिदिएँ मैले होइन। अनि यो चाहिँ तिमीहरू याद राखिरह। अनि यसैबाट चाहिँ तिमीहरूले पछि म्याथहरू चाहिँ अरू पनि गर्न सक्छौ क्या, त्यही भएर चाहिँ त्यो इम्पोर्टेन्ट छ। अनि रिभाइज गरिरह यसलाई होइन, अनि अरू पनि सिकिरह। यसपछि चाहिँ हामी ट्रिगोनोमेट्री र म्याट्रिक्स गर्छौँ होला सायद।